मन्त्रालय सामान्य तौरले चल्दैन, तर सुदनजीमा चाहिँ नि अलि त्यो चाहिँ नि देखेँ मैले पनि, हुटहुटी एकदम गर्नुपर्छ, आँटिलो प्रष्ट बोल्ने होइन। तर अब काम गर्दा गर्दै केही आला काँचा काम पनि भए देखिए, उहाँले त्यसको लागि आलोचना पनि खेप्नुभयो होइन। तर समग्रमा उहाँको काममा छोटो छोटो समय, कति 24 दिन होइन, 26 दिन उहाँले काम गर्नुभयो। 26 दिनमा अब हरेक दिन चाहिँ नि के हुने हो नयाँ चाहिँ नि रिजल्ट सुन्न चाहिँ नि जनताहरू ऊ हुन्थे कि तपाईँको सुन्नलाई बसिरहन्थे कि आज के हुने हो नयाँ, गृह मन्त्रालयले के गर्दैछ भनेर है, एकदम उत्सुकता चाहिँ नि जगाइदिनु भएको थियो उहाँले।
आतुर। उहाँले जसरी केही व्यक्तिहरू पक्राउ पर्नुभयो, 1 2 3 4 5 गरेर पोस्ट गर्दै जानुभयो, यो कतिको जायज हो?
त्यो ठिक होइन, त्यो ठिक होइन।
उहाँ जस्तो एउटा
तपाईँको जस्तो एकजना मन्त्री जसको घरमा पैसा उडिरहेको देखाएको थियो नि, के अरे जलस्रोत हो,
दीपक खड्का, ऊर्जा जलस्रोत
ऊर्जा मन्त्री, जस्तो उहाँको बारेमा पक्राउ पुर्जी नै बाहिर उहाँले आफ्नो अकाउन्टमा होइन लेख्नुभयो भन्ने मैले त चाहिँ हेरिनँ, तर मैले सुनेको हो भने त्यो राम्रो होइन।
हो।
हेर्नुहोस्, किनभने अहिले नराम्रो गर्ने, आफ्नो कार्यकालमा नराम्रो गर्ने होइन धेरै नेताहरू हुनुहुन्छ। म पनि टार्गेटमा छु है भन्ने कुरा धेरै नेताहरूलाई थाहा छ।
थाहा छ।
त्यसले गर्दा यसरी उहाँले पक्राउ पुर्जी बाहिर ल्याइदिने, नेताको बारेमा चाहिँ काउन्टडाउन सुरु भयो, आज 1 2 5 7 10 गर्ने हो भने यसले अनुसन्धानलाई प्रभाव पार्छ होइन, व्यक्ति भाग्न सक्छ, प्रमाणहरूमाथि खेलवाड गर्न सक्छ,
उहाँहरूको नैतिकतामाथि पनि त प्रश्न उठ्छ होला नि।
हो पदीय नैतिकतामाथि उठ्छ, पदीय दायित्व भन्दा बाहिर गएर काम गर्न कहाँ मिल्छ? यो अन्य मन्त्रालय होइन, शान्ति सुरक्षासँग जोडिएको मन्त्रालय हो गृह मन्त्रालय।
त्यो माथि गृहमन्त्रीले अनुसन्धान गर्ने होइन।
होइन, गृहमन्त्रीले गर्ने होइन, उसले निर्देशन दिने हो। गृहमन्त्री प्रहरीको युनिफर्म अगाडि देखिनुपर्छ, गृहमन्त्री देखिने होइन के। त्यही भएर त आलोचना पनि भयो नि त उहाँको।
तर आलो काँचो सँगसँगै उहाँले जुन खालको कसैले छुन नसक्ने नेपालको राजनीतिको बाघै हुँ भन्ने व्यक्तिहरूलाई क्र्यापज्याप बनाइसकेपछि केही क्षण चर्चा कमाउनु भयो, तर कारवाही भएन, अस्पतालको सयाईबाट छुट्नुभयो। यो विषयलाई पक्राउ पर्ने छुट्ने गर्दाखेरि जनताले त्यति धेरै विश्वास नै गरेन।
तपाईँले पक्कै पनि समाचार सुन्नुभयो होला, बालेन गुरुङ प्रधान के अरे गृहमन्त्री भएकै दिन, सरी सुदन गुरुङ उहाँ चाहिँ गृहमन्त्री भएकै दिन जब उहाँले हेडक्वार्टर जानुभयो नि राति, आइजी साहबको निवासमा हो कि हेडक्वार्टर हो, गएर यही पक्राउको बारेमा कुरा गर्दाखेरि सुरक्षा प्रमुखहरूले सल्लाह दिएको यहाँलाई थाहा होला नि होइन, यति चाँडो गर्नुभन्दा पनि 2 दिन बिदा नै छ, यो जुन प्रतिवेदन बाहिर आएको छ त्यसको अध्ययन गरेर बरु छोटो समय लगाएर अध्ययन गरेर मात्रै अगाडि बढौँ, कानुनी सल्लाह लिएर हुन्छ नि, सरकारको त कानुनी सल्लाहकारै हुन्छ नि, सल्लाह लिएर अगाडि बढौँ भनेर सुरक्षा निकायले सुझाएको होइन र?
सुदन गुरुङ। हो।
हो नि। उहाँले आजै अहिले नै भन्नुभयो। बाध्य अब गृह मन्त्रालय के अरे सुरक्षा निकायले पनि उहाँलाई पक्राउ गर्ने चाहिँ आधार चाहिँ माग्यो, उहाँले उपलब्ध गराइदिनु भयो, त्यसपछि चाहिँ नि उहाँ गिरफ्तार पर्नुभयो। अब यो के भन्दाखेरि हतारमा गरेको काम चाहिँ नि यस्तै हुन्छ कि प्रमाण पुऱ्याएर सबै राम्रोसँग होइन गर्यो भने, किनभने यी मुद्दाहरू त अनुसन्धानकै विषयमा थिए के, अनुसन्धानकै विषय, अनुसन्धानको चक्र पुरा हुन नपाउँदै सबैलाई चाहिँ नि एकैचोटि गिरफ्तार गर्नेतिर लागि। त्यही भएर अहिले उहाँ टोटल गिरफ्तारीमा एकजना मात्रै हिरासतमा हुनुहुन्छ, अरू त सबै, तर उहाँहरू छुटिसकेका त होइन नि त, अनुसन्धानमै हुनुहुन्छ उहाँहरू।
हो, तर प्रतिफल आएन।
सोचेको जस्तो।
तर जनताले पनि अर्थात् जेनजी पुस्ताले पछिल्लो समय के सोचिरहेका थिए भने यी भ्रष्ट हुन्, भ्रष्टलाई कारवाही होस् र जसको लागि गतिलो ठुलो छाती भएको हिम्मतिलो मान्छे आओस् भन्ने अपेक्षा गरेको थियो। सुदन गुरुङले 12 घन्टामा समातेर एउटा बहादुर त देखाउनु भयो, तर भित्र भने राख्न सक्नु भएन। यो बिचमा उहाँको आलोचना भयो। अब अहिले बालेन्द्र शाहले जुन खालको सुकुम्बासी बस्तीमाथि आँखा लगाउनु भयो, सरकारी जग्गा सबै फिर्ता गर्छु भन्नुभयो, त्यो स्वाभाविक हो। हिजोको सुदन गुरुङकै शैलीमा बालेन्द्र शाहले पनि 2 दिनको समय दिएर सुकुम्बासी बस्ती खाली गर भन्नु चाहिँ कतिको जायज?
यो हेर्नु, सुकुम्बासी बस्ती चाहिँ नि यो धेरै 4 वर्ष अगाडिदेखिकै यो इस्यु होइन, 3-4 वर्षदेखिकै इस्यु हो। 2 वर्ष अगाडि त तपाईँ हामीले नै देख्यौँ नि, महानगरपालिकाका सुरक्षाकर्मीहरू कति घाइते भए, भागाभाग भए होइन।
ओहो,
त्यो बेलामा पनि के अरे मेयरको रूपमा उहाँले सहयोग चाहिँ नि पाउनु भएन।
जति बेला गृहमन्त्रीमा रवि लामिछाने नै हुनुहुन्थ्यो।
जुन ठाउँबाट रवि लामिछाने हुनुहुन्थ्यो, पिएम चाहिँ नि केपी ओली हुनुहुन्थ्यो होइन, उहाँले सहयोग चाहिँ नि पाउनु भएन होइन।
हो,
अब अहिले चाहिँ नि त्यो कार्यकारी पदमा आफै हुनुहुन्छ, आफै आदेश दिने ठाउँमा हुनुहुन्छ। र अहिले दुईटा कुराले गर्दा त्यहाँ चाहिँ नि सुकुम्बासीहरूले पनि सरकारलाई सहयोग गरेको मेरो बुझाइ छ। दुईटा कुराले, एउटा कुराले के भन्दाखेरि बालेनजीले जेन्युन सुकुम्बासी को हो त्यो लगत हेरेर म उचित व्यवस्थापन गर्छु होइन भनेर उहाँले पटक पटक बोल्नुभयो।
हो,
अहिले त प्राइम मिनिस्टरमै हुनुहुन्छ नि उहाँ त अहिले त कार्यान्वयन गराउने तहमा हुनुहुन्छ, उहाँले कसैलाई भनिराख्नु पर्दैन होइन।
ओहो,
र अधिकांशले उहाँको यो के अरे अठोटमा विश्वास गरे।
हो,
अहिले प्रधानमन्त्री आफै पदमा हुनुहुन्छ, उहाँले गर्नुहुन्छ है भनेर यो हिसाबले सुकुम्बासीहरूले सहयोग गरे। आधाले कसरी सहयोग गरे भन्दा अब यो सरकारसँग सकिँदैन, किनभने हामीलाई हिजो संरक्षण गर्ने होइन नेताहरू अहिले छैनन्, पावरमा छैनन् र उहाँहरूले बोलेको पनि अहिले कुनै अर्थ छैन। त्यसले गर्दा बरु अहिलेको सरकारलाई नै सहयोग गर्नुपर्छ, आन्दोलनको अब कुनै औचित्य छैन। एकजना एमालेको नेतालाई त त्यो संयोजक कि के अरे सभापति, उहाँलाई त अघिल्लो दिन नै समात्यो क्यारे, अघिल्लो दिन नै समात्यो।
हो,
आखिर मैले तपाईँहरूसँग पनि बोलेको थिएँ कि त्यहाँ सबै चाहिँ नि त्यो सुकुम्बासी होइनन् तिनीहरू, राजनीतिक दलका चाहिँ नि कार्यकर्ताहरू हुन्, त्यो सबै नेताहरू हुन्, पदाधिकारी हुन् र कार्यकर्ता हुन्।
हो, जसलाई आन्दोलनमा प्रयोग गरिन्थ्यो भन्ने आरोप लागेको छ।
यस करेक्ट हो, आखिर भयो नै त्यही। हेर्नुहोस् न, अहिले सत्तामा हुनुहुन्न, कोही पनि चुइक्क बोलेन भनेपछि अहिलेको सरकारप्रति तपाईँको विश्वास पनि गरे र अहिलेको सरकारको खिलाफमा जान सक्ने अवस्था पनि छैन भने यही दुई कुराले पनि अहिले काम गरेको हुनसक्छ। अहिले हेर्नुहोस् त, धमाधम त्यो सुरक्षाकर्मी गएकै छैनन्, आफ्नो सामानहरू सबै त्यहाँबाट हटिरहेछन्। यो राम्रो हो नि यो सर। तर एउटा कुरो के हो भन्दा साँच्चीकै सुकुम्बासीले दुःख पाउनु चाहिँ हुन्न। हेर्नुहोस्,
भनेपछि राम्रो नीति र थिति बसाल्न सक्यो भने कसैले कसैलाई धारे हात लाउन परेन, कसैको आलोचना नै गर्न परेन।
हो पर्दै परेन, हो परेन, एकदम ठिक गरेका छन् अहिले एकदमै। अहिले
अब अलिकति पूर्व गृहमन्त्री त भन्ने होला नि, अब सुदन गुरुङ यति बेला हुनुहुन्न।
हजुर राजीनामा स्वीकृत भएको छ र भएको जस्तो लाग्दैन मलाई त। जे होस् अहिले हुनुहुन्न, उहाँ हुनुहुन्न।
जे होस् उहाँ यति बेला हुनुहुन्न, तर उहाँले समाउनु भएको व्यक्ति पनि धमाधम छुट्नुभयो, उहाँ आफै पनि राजीनामा दिएर जानुभयो। अब हिजो पक्राउ परेको के अर्थ? सँगसँगै सुदन गुरुङ पूर्ण फेरि आउने चर्चा पनि भइरहेको छ, उहाँहरूको आवश्यकता हो कि होइन?
यो पार्टीले चाहिँ निर्णय गर्ने कुरा होइन। उहाँ त तत्कालको लागि त कसरी आउन सक्नुहुन्छ, मुद्दा टुङ्गिन त पर्यो नि होइन। संसदीय छानबिन समिति बनाएर अध्ययन गर्ने भन्ने कुरा सुने होइन, जुन दिन उहाँ चाहिँ पदबाट हट्नुभयो होइन, समिति त बनिएको छैन अहिलेसम्म।
छैन।
त्यो समितिको कार्यादेश के हो, कार्यक्षेत्र के हो होइन, अब त्यो सबै कुरा हेरौँ न पहिला। हेरिसकेपछि अब उहाँ चाहिँ संलग्न नभएको केही आधारहरू पुष्टि भयो भने अब पार्टीले निर्णय गर्ने होला, उहाँलाई फेरि चाहिँ गृह मन्त्रालयको जिम्मेवारीमा राख्ने कि नराख्ने प्रधानमन्त्री र पार्टी सभापतिको निर्णय होला।
यो सँगै प्रश्न अर्को उठ्न थालेको छ राजसभामा, सुदन गुरुङको ठाउँमा अन्य व्यक्तिले काम गर्न नसक्ने नै हो कि? अर्थात् के साँच्चीकै राजसभामा दमदार, हिमतिलो र आँटिलो व्यक्ति एउटा सुदन गुरुङ मात्रै हो त पनि प्रश्न।
होइन होइन होइन, धेरै हुनुहुन्छ त्यहाँ धेरै हुनुहुन्छ, यङ हुनुहुन्छ, सबै चाहिँ कोही पनि सिकेर आएको हुँदैन कि पहिला सबैले सबै गृह मन्त्रालयको बारेमा, शिक्षा मन्त्रीले शिक्षाको बारेमा, परराष्ट्र मन्त्रीले परराष्ट्रको बारेमा सबै सिकेर आएको हुन्न। उयो शिशिर खनालजी होइन उहाँको नाम,
हो, परराष्ट्र मन्त्री।
परराष्ट्र मन्त्री होइन उहाँ, शिशिर खनालजीले त सिकेर आएको चाहिँ होइन नि त। अहिले जुन यो करिब करिब एक महिनाको कार्यकाल परराष्ट्रको मन्त्रीको हैसियतले उहाँको देखिँदैछ नि, सन्तोषजनकै छ त। कोही सिकेर आएर चाहिँ नि गर्छ भन्ने होइन हो। अलिकति अलि आँट भएको ड्याङडुङ गर्ने खालको नेचरको सुदन गुरुङ हुनुहुन्थ्यो। त्यस्तै पात्र त राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ छन् होला, उहाँको पार्टी सभापतिहरूले नै प्रधानमन्त्रीले खोज्नु होला नि।
राजनीतिक अझ धेरै हजुरले बुझ्नु भएको छ, सङ्गठनभित्र ठुलो राजनीतिक हुन्छ भन्ने आम जनमानसमा एउटा शङ्का पनि छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले दुई धार देखिएको छ भन्ने बजारमा हल्ला छ, एक बालेन धार, अर्को रवि धार। साँच्चीकै के रासपामा छुट विवादहरू छ होला?
धार हुन्छ, ग्रुपिजम हुन्छ होइन, तर त्यो चाहिँ नि बाहिर देखिनुहुन्न, सबैको हुन्छ नि। जस्तो काङ्ग्रेसमा चाहिँ नि हेर्नुहोस् न, एमालेमा हेर्नुहोस् न, माओवादीमा हेर्नु, कहाँ छैन विवाद, सबै ठाउँमा छ नि। अब नेपाल कम्युनिस्ट के अरे माओवादी त अहिले त कहाँ छ र, पार्टी नै छैन, नेकपामा विलय भयो हो कि होइन भनौँ न।
छैन।
बाँकी रहेका पनि अन्य अन्य पार्टीमा एडजस्ट हुनुभएको छ, छँदै छैन नि। हुन्छ, ग्रुप हुन्छ, आफ्नो आफ्नो समूहको लबी हुन्छ, तर त्यो चाहिँ सरकारको काम कारवाहीमा देखिनु भएन। रविजी र मैले एउटै मात्र के भन्न चाहेँ भने रविजी र प्रधानमन्त्रीको को बिचमा सधैँ एकता चाहिँ हुनुपर्छ। त्यो भयो भने अन्य पदाधिकारीहरू आफूलाई दुई गुटमा छु भन्ने बुझे पनि त्यसले कुनै चाहिँ नि फरक पार्दैन।
तर त्यसमा त अहिले छैनन् कि जस्तो पनि ठ्याक्क कहाँनिर देखिन्छन् भने सुकुम्बासी बस्तीको डोजर चलाउने विषयमा पार्टीलाई थाहा छैन, सरकारको प्रवक्तालाई पनि थाहा छैन। केही समय अगाडि रवि लामिछाने स्वयंले भन्नुभएको थियो, यदि सुकुम्बासी बस्तीमा डोजर चल्छ भने छाती म थाप्छु।
मैले सुन्छु, हो
त्यस्तै गरी यता खगेन्द्र सुनारजीले पनि त्यही भन्नुभयो। तर दुवैजना यति बेला गुमनाम हुनुहुन्छ।
हो, सुनेको छु मैले।
एकजना सिन्धुलीमा गएर प्रहरी थर्काइरहनु भएको छ, अर्को एकजना लगभग गुमनाम हुनुभएको छ। त्यसले त केही कुराहरू प्रमाणित गर्छ नि।
हो, होइन, तपाईँले भनेको जस्तो धेरै कुराहरू बाहिर आएका छन् होइन। अहिले सरकार र पार्टीको बिचमा चाहिँ नि राम्रो मेल छैन होइन।
हो,
सरकारको भन्नाले प्रधानमन्त्रीको पार्टी सभापति लगायत अन्यसँग राम्रो मेल छैन।
रवि लामिछाने
यो के अरे पार्टीको कुरा चाहिँ नि को सुनवाई हुँदैन भन्छन् के सबैले कुरा गर्छन्। एउटा कुरा त के भन्दाखेरि पार्टीलाई बदनाम गराउन पनि यस्ता खेलहरू हुन सक्छन् होइन। किनभने धेरैलाई त यो एकता, यो सरकारसँग, यो एकतासँग धेरैलाई त डाहा छ नि होइन।
दाई छ।
सब धेरैको रोजगारी गुमेको छ नि त, धेरैको रोजगारी हेर्नुहोस् त, अझै अझै रोजगारी आउँदैछ, आकर्षक संवैधानिक पदहरू, राजदूतहरू, अन्य चाहिँ नि विभागका चाहिँ नि के अरे अध्यक्ष लगायत पदहरू त अझै आउँदैछन्।
हो,
धेरैलाई पीडा छ, त्यो पीडा चाहिँ नि कसरी व्यक्त गरौँ, कुन मञ्चमा गएर चाहिँ नि भमिटिङ गरौँ भन्ने परिरहेछ है। त्यसले गर्दा यस्ता कुराहरू ल्याउँछन्। अब हामीले त सुनिन्छ, फेरि राम्रो राम्रो व्यक्तिको मुखबाट पनि सुन्छु कि म, राम्रो छैन उहाँहरूको बिचमा भन्छन्, तर मलाई त कुनै किन आजको मितिसम्म पनि होला अलिकति चाहिँ नि तपाईँको के अरे नाराजगी भन्छन् नि, नाखुस व्यक्त हुन्छ नि कहिलेकाहीँ काम गर्ने। तपाईँले मैले एउटा कुरो भन्छु, एउटै परिवारमा छौँ हामी, मैले भनेको कुरोमा तपाईँले हुबहु चाहिँ नि नमान्न पनि त सक्नुहुन्छ नि होइन।
हो।
होइन यो गरौँ भनेर उल्टै तपाईँले सल्लाह पनि त दिन सक्नुहुन्छ नि। त्यसलाई चाहिँ नि अब नराम्रो छ भनेर त्यो अर्थमा चाहिँ नि बुझ्न हुन्छ जस्तो लाग्दैन। तर उहाँहरू एक रहँदासम्म अरूले जसले जतिसुकै गोटी खेले तापनि होइन, माहौल बिगार्न खोजे तापनि केही हुन्छ जस्तो लाग्दैन मलाई।
यति बेला रवि लामिछानेले सङ्घर्ष ठुलो गर्नुभयो राजनीतिको लागि, सँगसँगै त्याग पनि ठुलो गर्नुभयो। साँच्चै भन्नुपर्दा के रवि लामिछाने रुँदै गरेको बालेन शाहले नदेख्नु भएको हो?
रविजी, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो तहसम्म ल्याउनको लागि कसैको योगदान छ भने त्यो सबैले एउटै व्यक्तिको नाम लिन्छन्, त्यो हो रवि। मैले पनि तपाईँहरूसँग धेरैसँग भनेको थिएँ, रविजी कारागारमा रहँदासम्म पार्टीको गतिविधि एकदमै सुस्त गतिमा थियो। चुनाव आइसकेको थियो, हेर्नुहोस्, घोषणा भइसकेको थियो चुनावको घोषणा। मैले भन्थेँ रविजी कारागारबाट बाहिर नआउँदासम्म यो पार्टीले गति लिन्न है भनेको थिएँ।
हो,
रविजी कारागारबाट बाहिर आएको केही दिनमा त बालेनजी समेतलाई लगेर पार्टीमा एकीकरण गराउनु भयो र गराउने बित्तिकै जनकपुरबाट जुन चुनावी अभियान सुरु भयो नि, त्यसले त एकै दिनमा चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तताइदियो। हेर्नुहोस् माहौल के माहौल चाहिँ नि घन्टीको पक्षमा घन्टीमय नै गरिदियो हेर्नुहोस्। त्यसले गर्दा रविजीको योगदान ठुलो छ है।
छ,
उहाँलाई पार्टी सभापति, अहिले पार्टी चलाउने जिम्मा उहाँको, सरकार चलाउने जिम्मा बालेन शाहको भन्ने कुरा छ नि, गर्छन् होइन।
हो।
तर पार्टी बालेनजीको पनि पार्टीप्रतिको उत्तरदायित्व पिएमको होइन, र सभापतिजीको पनि के अरे अहिलेको मन्त्री परिषदप्रति उत्तरदायित्व, यो चाहिँ नि दोहोरो चाहिँ नि हुनुपर्छ। त्यो भयो भने दुइटैको सम्बन्ध चाहिँ नि अझै राम्रो हुन्छ।
तर अहिलेको जो बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, हुन त उहाँको नेचर पनि त्यस्तै छ, तर पनि प्रश्न गर्ने बाटोहरू धेरै छन्।
जनताका कुराहरू नसुनिदिने, जनतासँग नभेटिदिने, जनताले उठाएका मुद्दा र कुनै जवाफ मागिरहेको छ भने त्यसको उत्तर समेत नदिएर हिँड्ने प्रधानमन्त्री नेपालको लागि आवश्यकता छ?
अब हेर्नुहोस्, मैले पनि पहिला त चुनावमा जितेर आउनुभन्दा अगाडि तपाईँले नै भनेको कुरा मैले पनि अहिलेको प्राइम मिनिस्टरको बारेमा बोलेकै हो, मैले पनि हो, उहाँ साँच्चीकै प्रधानमन्त्री बन्नुभयो भने के होला भनेर बोलेको मैले नै हो। किनभने जनतासँग नजिक हुनुहुन्न, उहाँको स्वभाव कस्तो के हो भनेको थिएँ। अब अहिले आएर यसो हेर्छु उहाँको स्वभावै त्यस्तै रहेछ, बोल्नुपर्ने मान्छेसँग बोल्नु भएकै छ, राजदूतसँग सामूहिक भेट गरिहाल्नुभयो हो कि होइन?
हो
राजदूतसँग सामूहिक भेट गरिहाल्नुभयो, डेलिगेट्सहरू आउँछन्, डेलिगेट्सहरूसँग चाहिँ नि बोल्नु भएकै छ, कुरा गर्नु भएकै छ, विभिन्न क्षेत्र के अरे मुख्यमन्त्रीहरूसँग सामूहिक भेट पनि गर्नुभयो हो, सामूहिक भेट पनि गर्नुभयो, कुरा पनि सुन्नुभयो।
हो,
त्यहीँबाट बाहिर आएका चाहिँ नि हिजोका दिनमा बाक्लै कमेन्ट गर्ने पार्टीको मुख्यमन्त्रीले ओ बालेनजीलाई त हामीले धेरै पोजिटिभ पायौँ भन्नुभएको छ त।
चिनेकै रहेनछौँ हामीले।
हामीले त उसलाई त चिनेकै रहेनछौँ, धेरै राम्रो मान्छे रहेछ अब भनेकै छ नि त अब सबै पार्टीहरूले। भनेपछि अब नबोलेर पनि काम चाहिँ हुन्छ भने अब होस्, अब ठिक छ, राम्रो हो नि।
त्यसो भए अब जनतासँग प्रत्यक्ष सरोकार र प्रत्यक्ष भेटघाट हुने भनेको स्थानीय तह हो, जो वडा कार्यालयका वडाध्यक्षहरू हुनुहुन्छ।
हजुर।
बालेन्द्र शाहले यता विभिन्न भिआइपी व्यक्तिहरूलाई भेट्दै गर्दाखेरि वडाध्यक्षलाई चाहिँ कहिले भेट्नुहुन्छ? अर्थात् जनताको प्रत्यक्ष दुःख देख्ने, पीडा देख्ने, गुनासो सुन्ने त वडाध्यक्ष होला नि त। अब मुख्यमन्त्रीलाई मात्रै भेटेर समाजको समस्या हल हुन्छ त?
होइन, एउटा कुरा नि तपाईँको आवश्यकताले भेट गराउँदो रहेछ कि आवश्यकताले। अब जुन बेला वडा अध्यक्षको आवश्यकता प्रधानमन्त्रीलाई पर्छ त्यो उहाँलाई त वडाको काम कारवाही होइन, वडाका पीडाहरू त्यो त उहाँ मेयर भएर त देख्नु भएको छ नि नजिकबाट होइन र।
हो।
अब हरेक अब उहाँले कतिचोटि त वडा अध्यक्षलाई अगाडि राखेर बैठक पनि उहाँको भएको देखिएको होइन। त्यसले गर्दा आवश्यकताले गर्दा भेट चाहिँ नि गराउँदो रहेछ, आवश्यकताले चाहिँ नि सुनवाई गराउँदो रहेछ। हेर्नुहोस्, समय नै ठुलो कुरो रहेछ।
भनेपछि अहिले उहाँलाई स्थानीय तहसँग भेट्ने आवश्यकता छैन।
आवश्यक पऱ्यो भने भेट्नु होला, अहिले चाहिँ नि जरुरी हामीले पनि देख्दाखेरि जरुरी नभएर होला नभेट्नु भएको
तर अब चुनाव लागिसक्यो, चुनाव लाग्दै गर्दा अर्थात् यो जुन डोजर चलाउने अभियान थियो, हुन त अहिलेको सरकारले गरेको निर्णय होइन होला, कानुनले गरेको कुरा होला। सँगसँगै यो बर्खायाममा डोजर चलाउनु, जनताको छानो घाँस बास सबै उडाइदिन चाहिँ कतिको जायज हो?
होइन। अहिले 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 बर्खा पुरै त्यो सुरु भइसकेको मौसम त छैन होइन, आंशिक वर्षा हुने गरेको छ होइन यो बेला। अब यो त धेरै पुरानो कार्यक्रम भएको हुँदा होइन, यो त अहिले अस्तिको जस्तो त भएन नि यो अवस्था त।
भएन।
अहिले त पार्टी प्यालेसहरूमा होटलहरूमा गएर चाहिँ राख्ने व्यवस्थै मिलाउनु भएको छ क्यारे उहाँहरूले।
सम्भव छ कुखुरा होला, बाख्रा होला, कतिपयको आफ्ना
हो छ त्यो, हो त्यो भन्न त भन्नुभयो होइन, हामीले सुन्यौँ समाचारमा। त्यसको त्यो कार्यान्वयनको तपाईँको के अरे कार्यान्वयनको चरण त हेर्न बाँकी नै छ नि। अब आज साँझैबाट देखिन्छ उहाँहरू कसरी।
शरीर मात्र लगेर।
मलाई लाग्छ आज साँझ नै तपाईँहरूले अन्य नेसनल लेभलका न्युजहरूले नै सुकुम्बासीहरू जो आज त्यहाँबाट हटे कसरी बसिराख्नु भएको छ भनेर आज राम्रै समाचार पनि बनाउनु होला। हेर्नुहोस् राति
मैले सुनेको अनुसार अहिले लगभग टुडीखेलमा लगेर साँच्चै सुकुम्बासी को हो, नक्कली र सक्कली छुट्याउने र नक्कलीलाई बाइपास गरेर सक्कलीलाई लाल पूर्जादेखि विभिन्न खालका व्यवस्था गर्ने तयारी अहिलेको सरकारले गरेको छ भन्ने सुनेको छ।
आजैबाट यो कुरो तपाईँले राम्रो कुरा उठाउनुभयो। यही कुरो उहाँ बस्तीमा रहँदा नै होइन डोर टु डोर भेटेर गरेको भए अझै राम्रो हुन्थ्यो कि कुनै होइन।
हो, प्रभावकारी हुन्थ्यो।
जुन कुरो आज तपाईँले भन्नु, मैले तपाईँबाट सुने, आज टुडीखेलमा राखेर वास्तविक को हो डुप्लिकेट को हो भनेर चाहिँ छिनोफानो हुँदैछ भन्नुभयो नि, यही कुरो हिजोका दिनमा डोर टु डोर गएर गरेको भए अझ राम्रो हुन्थ्यो कि
सँगसँगै सुकुम्बासी बस्तीमा देखेको अनौठो दृश्य एउटा, प्रहरी आफैले हिजो अस्ति सामान बोक्नेलाई कुट्थ्यो प्रहरीले, तर आज भित्रबाट सामान बोक्न नसक्नेहरूलाई सामान बोकेर लगिदिए, गाडीमा चढाइदिए, हिँड्न नसक्ने बुढी आमाहरूलाई आफैले प्रहरीले डोर्याएर परसम्म लगेको देखियो। यो प्रहरीमाथिको नैतिकता देखाएको हो कि अहिले, अर्थात् नीति र थितिले गरेको काम हो?
होइन। जिम्मेदार पदाधिकारीहरूले उपमेयर, मन्त्री, प्रवक्ता हुनुहुन्छ नि उहाँ र अन्य त्यो पार्टीका जिम्मेदारहरूले यो पटक कुटपिट गर्ने, लाठीचार्ज गर्ने, बल प्रयोग गर्ने होइन, अमानवीय व्यवहार गर्ने, लुछाचुडी गर्ने त्यस्तो चाहिँ नि गर्दैन है। यो पटक महानगरपालिकाले अथवा सुरक्षामा खटिने कसैले पनि गर्दैन। ठ्याक्कै त्यही व्यवहारै अहिले देखाइरहेको अवस्था छ।
साँच्चीकै प्रहरी चाहिँ आज जस्तो देखियो
हो, ठिक छ, एकदम राम्रो। हेर्नुहोस्,
जनताको
मैले यो एउटा कुरो के बुझ्नु पर्यो भने तपाईँले मलाई ममाथि ढुङ्गा हान्नु भएन भने मैले पनि ढुङ्गा चाहिँ नि फर्काउँदिनँ कि, त्यो कुरा हो नि त, देखियो नि त।
हो। सँगसँगै अहिले बालेन्द्र शाहलाई के सुनिता डङ्गोल वर्तमानका मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको, उहाँले ठुलो साथ दिएकै कारण आज सुकुम्बासी बस्तीहरू हटाउनको लागि सफल भएको हो।
त्यस्तो लाग्छ मलाई, किनभने उहाँहरूको पनि पोजिटिभ वक्तव्यहरू आइरहेछ। एकजना के अरे नगरपालिकाको के अरे त्यो तपाईँको प्रवक्ता हुनुहुन्छ नि, पहिलादेखि नै बोल्नुहुन्छ नि उहाँ, हो हो हो, उहाँले पनि बोलिराख्नु भएको देखाएको थिएँ।
नवीन मानन्धर।
हाम्रो फुल्ली सपोर्ट छ अहिले सरकारको कदममा, हाम्रो फुल्ली सपोर्ट छ भने उहाँले पनि बोल्नु भएको थियो। महानगरले पनि राम्रै सहयोग चाहिँ नि गरेको रहेछ।
तर उहाँहरूले केही समय अगाडि मेयर हुँदाखेरि एकजना व्यक्तिको लागि त बालेन्द्र शाहलाई बाइपास गरेर जो एकजना सचिवलाई आफ्नो मान्छे हाल्ने कि तेरो मान्छे हाल्ने कि मेरो मान्छे हाल्ने तरिकाले जुन खालको विवाद ल्याएको थियो नि, त्यति बेला त साथ नदिएको हो नि वडा अध्यक्ष सहित केही व्यक्तिहरूले।
हो हो, साथ नदिएको चाहिँ पाइएको थियो। हो, त्यो कार्यकारी अधिकृत हो क्या अरे, होइन, कार्यकारी अधिकृत हो, हो पाइएको थियो।
हो, सरोज गुरागाईको विषयमा।
पछिबाट उपमेयरले नै उहाँलाई चाहिँ नि ढोका भत्काएर अर्कै बाटोबाट चाहिँ प्रवेश गराउनु भयो, सम्बन्ध राम्रो थिएन भन्ने पनि थियो नि, चर्चा थियो।
हो।
यो सधैँ सधैँ राजनीतिमा शत्रु र मित्र चाहिँ नि हुँदैन रहेछ। अहिले त राम्रै छ त, उहाँ उपमेयरजी पनि बेला बेलामा के अरे प्राइम मिनिस्टरको अगाडि देखा पर्नुहुन्छ, दुईजनाको बिचको सौहार्दता देखिन्छ। यस्तो हुनु त राम्रो हो नि।
अब जनताको सेवा गरेर जनताको मुद्दा उठाएर आएका सबै व्यक्तिहरू यति बेला देशका मन्त्री प्रधानमन्त्री सँगसँगै विभिन्न तहमा पुगिसक्नुभयो। तपाईँ कहिले राजनीतिकमा आउनुहुन्छ?
मेरो सोच छैन, त्यस्तो सोच छैन। म राजनीतिमा आउने भएको भए त यही पटक्कै इलेक्सनमै आउँथ्यो होला, होइन। मलाई पनि अब अनुरोध पनि निम्तो पनि आएको हो, तर मैले चाहिँ नि अहिले चाहिँ मलाई जाने इच्छा भएन।
किन तपाईँले बुझ्नुभएको राजनीति के हो?
राजनीति त सेवा हो नि, निस्वार्थ सेवा हो, इमान्दार सेवा हो, होइन। त हिजोका दिनमा राजनीतिको अर्थ चाहिँ नि अर्कै थियो, राजनीतिको परिभाषा होइन, जुन मैले अहिले तपाईँलाई भने नि त्यो थिएन, बेग्लै थियो।
थिएन,
अहिले हो, अहिले बालेन्द्र शाहजीको सरकारले अलिअलि अब राजनीति सेवा हो भन्ने चाहिँ नि आभास गराउन सुरु गराउनु भए जस्तो लाग्छ मलाई।
आवास गरायो। के छ त अब त बालेन्द्र शाह आउनुभयो, तपाईँले पनि अब चाहिँ राजनीति साँच्चीकै जनताको सेवा हो है भन्ने बुझ्ने भए, बुझ्नु भएको भए।
सबैको सहयोग चाहिन्छ, हो तपाईँले भन्नुभएको सबैको उहाँलाई सहयोग चाहिँ हुनुपर्छ। एक्लो प्रयासले प्रधानमन्त्रीले मात्रै चाहिँ नि आकाश चाहिँ नि थेकिदिने हो र होइन नि।
होइन,
उहाँ त मुख्य मुहान भइसकेपछि होइन, उहाँलाई चाहिँ नि सघाउन पर्छ क्या, मेन व्यक्ति त उहाँ हो।
हो
चुरो कुरो चुरो चाहिँ त्यो समस्या फुकाइदिने त उहाँले हो नि त।
हो।
अब उहाँलाई चाहिँ नि सघाउनको लागि सबै तयार भयो भने तपाईँ हामीले सोचेको जस्तो नेपाल बन्न चाहिँ टाढा छ जस्तो लाग्दैन मलाई।
चेन अफ कमान्डमै चल्नुभएको हिसाबले नाकामा भएको केही दिन अगाडिको एउटा भिडियो जो 100 भन्दा माथिको सामान ल्याउन पाउँदैन भन्दै गर्दाखेरि जबरजस्ती ल्याइएको जस्तो, जबरजस्ती खोसिएको जस्तो देखियो। यो अमानवीय प्रहरीमाथि हुन्छ, मानवता हुँदैन प्रहरी।
यस्तो हुन्छ, तपाईँको त्यो 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार शुल्क तिर्नुपर्छ भन्नेको अहिलेको नियम होइन, यो पहिलेदेखि नै हो। अहिले कार्यान्वयनमा आएको। अहिले कार्यान्वयनमा किन आयो भन्दाखेरि तपाईँको पटकेहरूले चाहिँ नि त्यसको फाइदा लिए है। पटक पटक चाहिँ सामान ल्याउने, राख्ने र त्यसलाई चाहिँ के गर्ने, स्मग्लिङ गर्ने, राजस्व चुहावट गर्ने, त्यो प्रवृत्ति चाहिँ नि बढ्यो। अब अहिले अहिले हजुर हजुर
तर यो दृश्य आएन नि त। प्रहरीले ठुला ठुला व्यापारीको ट्रक समातेको, त्यो खालको लछार पछार गरेको, ट्रकबाट सामान ओह्रालेको देखेन।
अब आउनुपर्छ, अब हो अब आउनुपर्छ।
जनताले प्लास्टिकमा ल्याएको सामान लछार पछार गरेको देखियो।
अहिले के हो भन्दाखेरि यो अलिक बढी विवाद किन पनि भयो भन्दा, जस्तो अहिले त नेपालमा जहाँ तहीँ मूल्य वृद्धि छ नि अहिले त, होइन, अहिले त मूल्य चाहिँ नि अचाक्ली छ नि। यो मूल्य महँगाई भएको बेलामा 2-4 रुपियाँ गरिब जनताहरूले बचायो भने त्यो बचाएको पैसाबाट अर्को सामान पनि किन्न सक्छ नि भनेर सरकारले त्यो सोचेर अहिले यो समस्याको अवधिमा के अलिकति लिनियन्ट भइदिए हुन्थ्यो, अलि दयाभाव देखाइदिए हुन्थ्यो भन्ने जनताको चाहना होइन। किनभने समय पनि त अहिले एकदमै तपाईँको आर्थिक दबाब छ नि सबैलाई होइन, तेलले गर्दा होइन, त्यो नगर्दै हुन्थ्यो भन्ने चाहिँ नि जनताको चाहना हो होइन। अब सरकारले यही बेला नै कडाइका साथ सबै क्षेत्रमा कडाइका साथ चाहिँ अगाडि बढ्ने निर्णय गरेका छ होइन। अब भारत पनि चिडियो भनेर पनि एउटा एक पक्षले खुब कुराकानी गरे के, खुब चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याउने कुरो गरे, तर चाहिँ भारतको परराष्ट्र मन्त्रालयको स्पोक्स पर्सनले पनि बोलिसक्नुभयो होइन, यो पटके तस्करहरूले त्यो सामान चाहिँ नि लैजाने चाहिँ नाममा होइन एकदमै तस्करी गर्यो होइन भन्ने कुरा चाहिँ नि हामीले पनि नेपालका अफसरहरूबाट सुनेका छौँ, जुन चाहिँ नि स्वाभाविकै छ र हामीले भारतले पनि यो विषयमा नजिकबाट हेरिरहेछौँ भनेर त्यहाँको चाहिँ नि प्रवक्ताबाट त्यो कुरा चाहिँ नि आइसकेको छ। त्यसले गर्दा भारतसँगको सम्बन्ध चाहिँ नि अब राम्रै रहेको बुझिन्छ होइन, अहिलेसम्म त्यस्तो केही पनि छैन। तर के भन्दाखेरि तस्करी चाहिँ नि बढेर राजस्व चाहिँ नि चुहावटलाई चाहिँ नि रोक्ने सरकारले चाहिँ नि अनुमान गरेको छ, तर समय चाहिँ नि उपयुक्त हो त भन्ने मात्रै हो।
अन्त्यमा प्रश्न, राज्य भनेको निर्ममै हुनुपर्छ भन्ने हो कि राज्यको आँखा हुँदैन कि? जनता त राज्य भनेको त मेरो सर्वस्व हो, मैले खान नपाउँदाखेरि मैले खान पाउने आहारा हो, सुत्न नपाउँदाको छाना हो भन्छ। तर राज्यले गरेको व्यवहार हेर्दा साँच्चीकै निर्मम, राज्यसँग मनै छैन, मुटु नै छैन, माया नै छैन जस्तो देखिन्छ। राज्य र सरकार भनेको के हो?
राज्य निर्मम भयो भने, सरकार निर्मम भयो भने होइन, कुनै पनि देशको सरकार निर्मम भयो भने जनता का जुन हिजो सम्बोधन गर्न नसकिएका मागहरू सम्बोधन गर्न सकिन्छ। त्यो भनेको के भन्दाखेरि जनताप्रति निर्मम हुने होइन, फेरि गलत काम गर्नेहरूप्रति निर्मम चाहिँ हुने हो। हेर्नुहोस्, जसले ल एन्ड अर्डर चाहिँ नि मेन्टेन गर्दैन, जसले चाहिँ नि राज्य कोष चाहिँ नि दोहन गर्छ, जसले भ्रष्टाचार गर्छ, त्यस्ता व्यक्तिहरूमाथि राज्य निर्मम चाहिँ हुने हो।
त्यसो भए के बालेन्द्र शाह किमजोङै बन्न खोजेका हुन्?
होइन, त्यस्तो होइन। किमजोङको रूपमा बालेन शाहजीलाई चाहिँ नि नलिउँ। उहाँले चाहिँ नि मुलुकको कानुन नियम ऐन कानुन चाहिँ नि कार्यान्वयन गराउने क्रममा डन्डा उठाएका मात्रै हुन् होइन। उहाँलाई किमजोङको त्यो नामले चाहिँ नि उहाँलाई चाहिँ नि त्यसरी नचिनाऊ। हेर्नुहोस्,
भनेपछि यो बुझौँ, बालेन्द्र शाहले अहिले लेखेको संविधानले बालेन्द्र शाहले काम गरिरहनु भएको होइन, हिजो बाजेले लेखेको संविधानमा आज नातिले कार्यान्वयन गर्नुभयो, यही बुझौँ।
हो, यही बुझौँ। हो, संविधानमा संविधानले के अरे व्यवस्था गरेको, संविधानले होइन, संविधानमा उल्लेख भएका कामहरू त हिजोका दिनमा इमान्दारीका साथ चाहिँ कार्यान्वयनमा त कहाँ आएको थियो र? त्यसले गर्दा अब बाजेले लेखेको भनौँ कि जसले लेखेको भनौँ, त्यो संविधान चाहिँ नि अहिले आएर अब कार्यान्वयन चाहिँ नि हुने चरणमा अघि बढेको हो कि जस्तो भान चाहिँ नि भएको छ अहिले सबैलाई।
ठिक छ, पछिल्लो समय उठेका विभिन्न विवाद सँगसँगै तपाईँले जसरी नयाँ पुस्तालाई आशा गर्नुभएको छ, सँगसँगै जनताले धेरै यो के होला भन्ने खालको कौतूहलताको बिचमा पनि हामीलाई समय उपलब्ध गराएर यो व्यस्त बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।